कर्मचारी समायोजन अध्यादेशको विरोधमा आन्दोलन गर्दै आएका कर्मचारी र सरकार बीचको वार्ता अन्तिम बिन्दुमा पुगेको छ। सरकारले ल्याएको समायोजन अध्यादेश 2075मा नेपाल प्रशासन सेवा लेखा समूहबारे उल्लेख नगरी कर्मचारी समायोजन प्रक्रिया अगाडि बढाएको लगायतका विभिन्न मागसहित कर्मचारीहरू आन्दोलित बनेका थिए। त्यही विषयमा छलफलका लागि बुधबार सिंहदरबारमा बसेको सरकार र कर्मचारीको वार्ता सकारात्मक देखिएको हो। वार्ताका क्रममा सरकारी पक्षबीच 3 बुँदामा असहमति भएको भन्दै कर्मचारीहरू आन्तरिक छलफलमा जुटेका छन्।
केही केही बुँदाहरूमा सहमति निर्माण पनि भइसकेको छ। कतिपय विषयहरूमा चाहिँ आधिकारिक ट्रेड युनियनको मित्रहरू चाहिँ उहाँहरू आन्तरिक छलफल गर्न जानुभएको छ अहिले। त्यसपछि उहाँहरू आउनुहोला, त्यसपछि हामी चाहिँ प्रेस विज्ञप्ति जारी गर्छौँ।
समायोजन प्रक्रियामा सरकारले वृत्ति विकासको ग्यारेन्टी गर्नुपर्ने, कर्मचारी प्रति भएको श्रेणीगत र तहगत विभेद खारेज गर्नुपर्ने, स्थानीय र प्रदेशका कर्मचारी पनि संघमा सरुवा हुनुपर्ने, खाइपाई आएको सेवा सुविधा कायमै हुनुपर्ने लगायतका माग राखी आन्दोलनमा उत्रिएका थिए। तर सरकारी पक्षले पनि कर्मचारीको सबै माग पूरा गर्न नसकिने बताउँदै आएको छ। साथै समायोजनमा नजाने कर्मचारीलाई पदबाट राजीनामा दिने बाहेकको विकल्प नहुने सरकारी पक्षको दावी छ।
जसले समायोजन प्रक्रियामा जान्न भन्छ अथवा तोकिएको ठाउँमा जाँदैन, त्यस्तो कर्मचारीलाई फेरि अवकाश दिन सक्ने व्यवस्था पनि रहेको कारणले सबै कर्मचारीले समायोजनमा नगइकन सुख नै छैन।
कर्मचारीले आफ्नो माग सम्बोधन नभए अर्को चरणमा आन्दोलन गर्ने चेतावनी समेत सरकारलाई दिँदै आएका थिए। तर मंगलबार प्रतिनिधि सभाले कर्मचारी समायोजन विधेयक पास गरेपछि भने सरकारी नियम मान्नुको विकल्प नहुने कतिपयको तर्क छ। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।